गाइज म चाहिँ अब मकैबारीको भित्रबाट नजिक आइसक्यो यार, यहीँ आइसक्यो बादल। Hello guys, welcome back to my Sanjay Samba vlog. तपाईहरुलाई सञ्जय साम्बाको भ्लगमा स्वागत छ। आज चाहिँ म बिहानै उठिरहेको थिएँ अनि बिहानै उठेपछि के गरौँ के गरौँ भएर कामसाम सकेर यसो अल्मलिएर बसिरहेको थिएँ हैन। यहाँको मौसम त दामी भएर आएछ अनि त्यही भएर तपाईहरुलाई आज चाहिँ म मेरो मौसमहरू कस्तो छ भनेर देखाउन गइरहेको छु त यता। ल आजको मौसम चाहिँ के छ भन्दाखेरि तलबाट बादल एकदमै धेरै दामी गरी लागेर आइरहेछ हैन, अनि माथि हाम्रोतिर आइरहेछ अनि हामी चाहिँ बादलको माथि छौँ क्या। अनि त्यही भएर म चाहिँ त्यो सिन तपाईहरुलाई देखाउन गइरहेको छु, हेर्नुहोस्। तल लागिरहेछ त्यो बादल चाहिँ हैन। म तपाईँलाई एकछिन पछाडि देखाउँदैछु ल, म जाँदैछु। घाम पनि लागिरहेछ, यो घाम चाहिँ फेरि एकछिनको लागि मात्र हो यो घाम हैन। अहिले यो बादल तलबाट स्वाट्टै उठेर आएपछि फेरि जम्मा हुन्छ, हुस्से आएर गुम्लुङ्ग भनिदिन्छ, छोपिदिन्छ अनि त्यहाँदेखि त अन्धकारै अन्धकार हुन्छ क्या। गाइस म चाहिँ अब मकैबारीको भित्रबाट मकै त मभन्दा अल्गो रहेछ यार, मकै त मभन्दा अल्गो रहेछ यार। यी यस्तो हातले गर्दा नि नभेट्ने गरिरहेछ, हेर्नुहोस्। मकै पनि अब लगभग लगभग एक महिना पछाडि त यसलाई यो खानुपर्ने हुन्छ हैन। देखिने छैन जस्तो छ यार। ए हेर्नुहोस्, बादल मभन्दा तल छ साथीहरू। बादलमा हिँडिदिउँ क्या म हिँडिदिउँ, बादलमा हिँडिदिउँ क्या म हिँडिदिउँ। अहिले म त फेरि हिँडिदिन्छु नि। वाउ, कस्तो दामी गरी आउँदैछ क्या यो बादल साथीहरू। ओभर मजा लाग्छ घरिघरि यस्तो यस्तो मौसम भएर आउँछ। यो मौसमहरू हेर्नु चाहिँ मलाई एकदमै धेरै दामी लाग्छ क्या। म तपाईँहरूलाई देखाउँछु, पख्नु अलिक मजाले देखाउँछु। यो के भन्छ घामको लाइटिङले गर्दाखेरि चाहिँ अलिक धेरै समस्या भएर आयो क्या मलाई तपाईँहरूलाई उयो गर्नुको लागि। र यो ठाउँमा के भन्दाखेरि सिमले पनि उम्रिन्छ नि फेरि बादल। यो ठाउँ चाहिँ त्यही भएर दामी छ क्या बादल। यो ठाउँ चाहिँ त्यही भएर दामी छ क्या हैन। बादल खोइ कति माथिसम्म मात्र लाग्छ, अक्सिजन कति यो पृथ्वीभन्दा यो भुइँभन्दा माथि कति किलोमिटर माथि गएपछि सम्म मात्र हुन्छ अक्सिजन भन्छ नि हैन। अनि त्यही भएर हामी चाहिँ त्यसको बिचमा छौँ क्या साथीहरू। त्यही भएर गर्मी पनि खासै हुँदैन, जाडो पनि खासै हुँदैन, मौसम एकदम ठिक छ भनेको चाहिँ त्यही हो। फेरि यही बादल आएर चाहिँ फेरि के हुन्छ भने माथि आएपछि चाहिँ कुसमुक्क बनाइदिन्छ क्या। कस्तो देखिरहेको छ है, नजिक आइसक्यो यार, यहीँ आइसक्यो बादल। तिर उयसको गीतमा छ नि, बादलको घुम्टो उड्ने यो सुन्दर छ देशमा, ओइ ओइ मेरी रेशमा, ओइ ओइ मेरी रेशमा भन्ने ठाउँमा हेर्नुहोस्, त्यहाँनिर बादलको माथि भिडियो बनाएको छ। भन्ने ठाउँमा हेर्नुहोस्, त्यहाँनिर बादलको माथि भिडियो बनाएको छ
Wait a minute. Who are you?
है। कतिलाई थाहा छ कतिलाई थाहा छैन ल। त्यस्तै अब म पनि यहाँ अहिले गएर यहाँनिर हाम फालिदिएर जाउँ कि क्या हो।
हिँड्नु मन लागिसक्यो यार यहाँभित्र त, टक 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 हिँड्नु मिल्ने भए दामी गरी हिँडिदिन्थेँ। अघिसम्म त यो माङ्सेबुङको डाँडा हो, यो माङ्सेबुङको डाँडा छोपिसक्यो क्या बादलले। अनि यो पल्लोपट्टि चाहिँ खलङ्गे भन्छ, यसको आसपासमा आइसक्यो बादल, आउँदैछ बिस्तारै। यो माइखोलाको उयो हो क्या, यो जुन यो भइरहेछ नि उसो वहाँ पर गइरहेछ, यो माइखोलाको किनार हो क्या, माइखोला कुद्ने ठाउँ। ल त्यहाँबाट पनि यस्तो हानेर आउँदैछ, यहाँ पनि यस्तो गरेर आइसक्यो, यहीँ आइसक्यो। तर यो हुस्से चाहिँ, यो बादल चाहिँ अहिले यहाँनिर आएर जम्मा उयो भएर चाहिँ यसलाई हुस्सेमा बदलिन्छ कि, अनि हुस्से लाग्यो भन्ने हामीले। ल मौसम साँच्चै दामी नै भएको थियो होइन, मलाई पनि दामी लाग्यो यार यस्तो मौसम। जहिले तहिले यस्तो भइराख्यो भने त फेरि लास्टै मनपर्छ मलाई। अब जहिले तहिले त हुँदैन होइन, प्रकृति हो, कतिखेर के हुन्छ होइन। आज बेलुका कस्तो डेन्जर पानी परेको थियो त बुइ, म त त्यस्तो त होइन यहाँनिर मात्रै होला, अब तपाईँहरूकोतिर कस्तो भयो? चट्याङ भनेको कस्तो चट्याङ हो त्यस्तो त, आमामामामा बम बारुद त्यो गोली हान्दाखेरि बुडुडुडुडुडु गरेर के भन्छ आर्मी मोबाइल वार खेल्छ नि, के भन्छ आर्मी मोबाइल वार खेल्छ नि,
Photo. No. Hi. Okay.
हो यस्तै तरिकाले झरेको क्या चट्याङ त, आमामामामा ब्ल्याङ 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 गरेर झरेको राति रातभरि। म खासै नडराउने मान्छे चट्याङदेखि, बेलुका त मलाई नै तनाव भयो, अनि कस्तो अनि सोच्नु बाध्य भयो, अब यहीँनिर झर्ने हो कि भनेर क्या, अब आफैलाई गाँड पो भइन्छ कि बुझी। अनि अब त्यति बाक्लो झर्यो भने त अनि कहाँ झर्छ झर्छ नि होइन, अलिक पातलो हुँदाखेरि पो बाँच्ने सम्भावना हुन्छ। अब एकदमै धेरै बाक्लो भएपछि त मरिन्छ कि क्या हो जत्तिकै भएको थियो। अब फेरि अब पहाड जस्तो ठाउँमा बसेपछि चाहिँ पहाडमा चाहिँ के हुन्छ नि, अब कति कति ठाउँहरू देखेको छु राम्रो समूहहरू पनि धेरै पानी परेपछि गाउँै जान्छ नि सर्लक्कै बगेर होइन, अनि त्यही तनाव लाग्छ क्या, धेरै पानी पऱ्यो भने चाहिँ ला गइ नै हो कि जस्तो हुन्छ। हुन्छ आफ्नो आफ्नो समस्या हुन्छ नि होइन। अब तलतिर दमकतिर बस्नेहरू, सहरतिर बस्नेहरूलाई पनि त अब प्राकृतिक प्रकोप अनुसार उनीहरूलाई आफ्नै समस्या हुन्छ। भुइँचालोहरू आयो भने अब घरहरू भत्केर थिचेर मरिन्छ भन्ने होइन। अब केही पानी पऱ्यो भने पनि अब पानीहरू घरभित्र पसिजान्छ होइन, त्यस्तो समस्या हुन्छ। तलको छुट्टै समस्या हुन्छ, माथि पहाड बस्नेको आफ्नै समस्या हुन्छ। अब भुइँचालोहरू आयो भने त्यस्तो धेरै अब घरसर भत्केर अब काठको घरहरूले त खासै धेरै हानि नोक्सानी गर्दैन नि त, तल जस्तो थिचेर फ्याँकै बनाउने खालको त हुँदैन नि त त्यो। अब त्यही ठाउँ अनुसारको आफ्नो आफ्नो डेन्जर हुन्छ होइन। यो ठाउँमा पहाडमा बसेपछि यस्तो डेन्जर हुन्छ क्या। अनि अब हिँड्दाखेरि अब बाटोमा चाहिँ हिँड्दाखेरि कहाँबाट ढुङ्गा झरेर कतिखेर फ्याँक बनाउँछ, कतिखेर रुख ढल्छ, अब रुखहरू कहाँनिर के सुकिरहेको हुन्छ के हुन्छ कसलाई केही थाहा हुँदैन नि त। त्यही भएर ल साथीहरू भन्दै अनि तपाईँहरूलाई आज मैले चाहिँ मिठो तपाईँहरूसँग बोल्न मन लाग्यो क्या, गफ गर्न मन लाग्यो। हिजो बेलुकाको पानी परै अनि आजको मौसम दामी भयो, अनि त्यही भएर चाहिँ तपाईँहरूसँग छोटो मिठो संवाद गर्दै होइन यो भिडियोलाई चाहिँ अब यतिमै टुङ्ग्याउँदै कस्तो लाग्यो होइन, राम्रो लाग्यो भने राम्रै प्रतिक्रिया दिनु होला, नराम्रो लाग्यो भने नराम्रै प्रतिक्रिया दिनु होला, कमेन्ट गरिदिनु होला होइन। कस्तो लाग्यो भनेर कमेन्ट चाहिँ एकदमै धेरै जरुरी गरिदिनु होला।
शाबाश बेटा, बहुत बढ़िया।
अनि तपाईँहरूलाई अब अझै अरू भिडियोहरू हेर्न चाहनुहुन्छ भने कस्तो कस्तो भिडियोहरू हेर्न चाहनुहुन्छ त्यस्तो कुरोहरू राखिदिनु होला होइन। मलाई चाहिँ अब भिडियो बनाउँदा बनाउँदा अब कति आइडियै आउनु छोड्यो क्या, अब कस्तो भिडियो बनाउने होला के गर्ने होला भनेर अब दिमागमै आउनु छोड्यो। त्यही भएर कमेन्ट गरिदिनु होला कस्तो भिडियो मनपर्छ, गाउँमा कस्तो भिडियो चाहिँ बनाउँदा ठिक हुन्छ त्यसको मलाई आइडियाहरू दिनु होला भन्दै सेयर सब्सक्राइब कमेन्ट पनि गरिदिनु होला होइन, र बेल आइकन थिचिदिनु होला भन्दै म यहीँनिर टुङ्ग्याउन चाहन्छु। ओके बाई, नेक्स्ट भिडियोमा फेरि भेटौँला त है त, बाई।